यो वर्तमान व्यवस्थाले ठुलो उपलब्धि दिनेवाला छ। धेरै चाँडै नै हामी जस्ता कैयौँ नेपाली सर्वसाधारण जनताहरूले चाहिँ सोसल मिडियामा नेताहरूका विरुद्धमा चाहिँ खबरदारी गर्थ्यौँ नि, अब त्यो खबरदारी गर्दै गर्दाखेरि हामीहरू जेलको कठघरामा उभिनुपर्ने अवस्था आउँदैछ। चाँडै नै तपाईँहरूले कैयौँ नेताहरूलाई चाहिँ विभिन्न भ्रष्टाचारका चाहिँ मुद्दाहरू, उनीहरूका फाइल खोलेका कुराहरू तपाईँहरूले पोस्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, कसैका कुराहरूलाई चाहिँ सेयर गर्नुहुन्छ, होइन, आक्षेप लगाउनुहुन्छ। ती कुराहरू चाहिँ अबका केही समयपछि चाहिँ गर्नुहुन्छ भने तपाईँहरू जेलमा पुग्नुहुनेछ, होइन। प्रहरी तपाईँहरूको घरमा आएर चाहिँ तपाईँहरूलाई हतकडी लगाएर तपाईँ अपराधी तपाईँहरूलाई ठहर गरेर लिएर जानेछ। त्यस्तो विधेयक संसदबाट चाहिँ पास हुँदैछ र त्यस्तो विधेयकले चाहिँ अब नेपाली जनताहरूलाई चाहिँ यो वर्तमान व्यवस्थाको विरुद्धमा एक शब्द बोल्यो भने पनि, कुनै नेताहरूका विरुद्धमा एक शब्द बोल्यो भने पनि कानुनी उपचार गर्ने रे, होइन। जनतालाई हिजोको दिनमा चाहिँ बोल्नको लागि चाहिँ अधिकार दिएको छ यो व्यवस्थाले भन्ने ती राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू चाहिँ अब यो व्यवस्था नै सही हो, यो व्यवस्थाले गरेका हरेक कुराहरू सही हुन्, अहिले गरिरहेका चाहिँ नेताहरूले यो गर्न लागेको, यो विधेयक पास गर्न लागेको चाहिँ यो विधेयक पनि सही हो भनेर चाहिँ कुर्लने छन्, होइन। अब मारमा को पर्ने, होइन? नेताका कार्यकर्ताहरू त उनीहरूका नेताले जति नै भ्रष्टाचार गरून्, जति नै आलिसान महल ठडाउन्, नेपाली जनताहरू जति नै गरिब हुन्, भिखमगुवा हुन्, उनीहरूलाई केही मतलब हुँदैन। तर जो पीडित जनताहरू छन् ती पीडित जनताहरूले आफू पीडित भइयो भनेर चाहिँ बोल्न पनि नपाइने, अनि लेख्न पनि नपाइने, कसैले बोलेको लेखेको सही लागेर चाहिँ सेयर गर्न पनि नपाइने, यस्तो अवस्था नेपालमा आउँदैछ। हिजोका दिनमा चाहिँ हजारौँ हजार नेपाली जनताहरूलाई चाहिँ मृत्युको मुखमा पुर्याएर चाहिँ यो ठुलो बलिदानीपूर्वक हामीहरूले ल्याएको यो व्यवस्था हो, यसमा चाहिँ हामीहरूले चाहिँ जनताका छोराछोरीहरूले बोल्न पाउँछन्, लेख्न पाउँछन्, होइन, हरेक क्रियाकलापहरू गर्न पाउँछन्, स्वतन्त्रता छ, त्यो बोल्ने स्वतन्त्रता छ भनेर कुर्लन्थे माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड। तर उनकै सत्ताकालमा चाहिँ उनी प्रधानमन्त्री बन्दाखेरि नेपालमा टिकटकलाई ब्यान गरिएको इतिहास त साक्षी छ। आज केपी शर्मा ओली र शेरबहादुर देउवा दुईजना नेताहरूका चाहिँ गठबन्धनका पार्टीले चाहिँ नेपाली जनताहरूको चाहिँ हक अधिकारमाथि यसरी बन्देज लगाउँदैछ, होइन, बोल्ने अधिकारमाथि बन्देज लगाउँदैछ। कसैमाथि चाहिँ गलत भइरहेको छ, त्यो गलतलाई गलत भन्ने अधिकारमाथि चाहिँ बन्देज गरिँदैछ भने यो व्यवस्थाले हामीहरूलाई योभन्दा ठुलो उपलब्धि अरू के देला त? हिजोको दिनमा त यो उपलब्धि दिएको थिएन, आजको दिनमा त यो व्यवस्थाले यो उपलब्धि दियो। धन्य हो यो व्यवस्था। अब यो व्यवस्थाको हामीहरूले जय जयकार गर्ने, ती नेताहरूका चाहिँ जय जयकार गर्ने बाहेक अरू हामीहरूसँग कुनै विकल्प बाँकी रहेको छ त? तपाईँहरूलाई के लाग्छ? कमेन्टमा बताउन नभुल्नु होला है त।